यहाँ भिडियोमा कति रमाइलो छ यो जोडीको।
तारा माया पुरा दुईजना हेरिराख्नु भएको छ होला है। आम्बो, माया माया रहेछ क्या फेरि है, माया माया।
मेरो मम्मीले त्यहाँनिर, मेरो मम्मीले यस्तो गर्दै होला, यस्तो
सबैकी प्यारी सुजुलिङ राइनी र मिस्टर तामाङको बिहे। यो भिडियो अन्तिमसम्म हेर्नुहोस् दर्शकबिन, के हो कुरो सत्य तथ्य बाहिर आउनेछ। ल हेर्नुहोस् त यहाँ भिडियोमा कति रमाइलो छ यो जोडीको। सामाजिक सञ्जालमा रमाइलो भइरहेको, सबैले मन पराइरहेको यो जोडी।
तारा माया पुरा दुईजना हेरिराख्नु भएको छ होला है। आम्बो, माया माया रहेछ क्या फेरि है, माया माया।
मेरो मम्मीले त्यहाँनिर, मेरो मम्मीले यस्तो गर्दै होला, यस्तो यस्तो गर्दै होला त्यहाँनिर। ले चाहिँ तिमीलाई हेर्दो रहेछ क्या घर, अनि घर थामेर खान्छ यो केटीले भन्छ क्या।
हेर्नु हुँदो रहेछ।
अब यो चाहिँ बिगेस्ट कम्प्लिमेन्ट हो। मैले फर्स्ट टाइम भने त उसलाई पनि भनेको थिएन मैले, तर मम्मीको भनाइअनुसारले चाहिँ यो केटीले घर थामेर खान्छ भन्ने खालको रहेछ। अहिलेको भनेको हिसाबले चाहिँ त्यही नै हो। कमिङ डेजमा त गतिलो नभयो भने तेरो बच्चाहरूलाई चाहिँ पालिरहेछ यो केटीले भन्ने खालको क्या। मेरो मम्मीले पनि त्यसरी नै पालेको नि त हामीलाई।
बच्चा।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक दर्शकबिन मैले एकदमै सबैले मन पराएको, तपाईँहरूको मनमा बस्न सफल भएकी सिजलिङ राइनी बहिनी र मिस्टर तामाङको बारेमा एउटा यो भिडियो लिएर आएको छु। धेरैजनाले सामाजिक सञ्जालमा मन पराएकी सिजलिङ राइनी प्यारी बहिनी एकदमै सबैले मन पराउने, सामाजिक सञ्जाल युट्युबमा एकदमै प्यारी छिन् भने साँच्चीकै उनी प्यारी नै छिन्। उनको परिवार सबै राम्रो छ। उनको मम्मी तारा दिदीलाई पनि यहाँदेखि नमस्कार भन्दै आज मैले तपाईँको छोरीको बारेमा एउटा भिडियो दर्शकबिनहरूलाई देखाउन गइरहेको छु। धेरैजनाले सामाजिक सञ्जालमा कमेन्टमा मन पराइरहेको बेला कतिपय व्यक्तिले नराम्रो कमेन्ट गरेर चाहिँ जोसँग जोड्यो त्यसैसँग नाम जोडाइदिइराख्नु भएको थियो दर्शकबिन सिजलिङ राइनीलाई। तर सिजलिङ राइनीको साँच्चीकै माया प्रेम र साँच्चीकै भोलि जीवन साथी बन्न सक्ने योग्य पात्र मिस्टर तामाङ उनले भेटेकी छिन् र उनीहरूको प्रेम झाँगिरहेको छ। उनीहरूको विवाह भएको होइन, मैले शीर्षकमा विवाह भनेर राखिदिएको थिएँ, तर विवाह हुने कन्फर्मै भएको छ, ग्यारेन्टी हो। यो भिडियो तपाईँहरूले भोलि प्रुफ हुनेछ, किनकि उनीहरूको माया प्रेम र उनीहरूको विश्वास हेर्दाखेरि र उनीहरूलाई मन पराउने जोडी देख्दाखेरि मन नपराउने त कुरै नै भएन दर्शकबिन। त्यस कारणले गर्दा उनीहरूको विवाह हुने सम्भावना भन्दा पनि 100मा 100% हो। धेरैजनाले मन पराएकी सुजलिङ राइनीले अहिले आफूले बोयफ्रेन्ड पनि साँच्चीकै राम्रो एउटा बुझ्ने मिस्टर तामाङ पाएकी छिन्। उनीहरूको भिडियो धेरैले मन पराएर मिलियन भ्युज गइराखेको छ दर्शकबिन। सिजलिङ राइनी मन पराउनेले यो भिडियोमा पनि सेयर र लाइक कमेन्ट गरी सिजलिङ राइनीको बारेमा तपाईँहरूलाई के भन्न मन लाग्छ? यो जोडी चाहिँ भगवानको आँखा नलागोस्, किनकि अब यिनीहरू पक्कै पनि सँगै हुन्, 7 जुनीसम्म सँगै हुने बाचा होस् भन्ने मेरो भनाइ छ। सबैकी प्यारी सुजलिङ राइनीले धेरै नै मान्छेसँग जोडिएर घुम्ने डुल्ने गर्छिन्, रमाइलो गर्छिन्, तर उनीमा त्यस्तो नराम्रो सोच विचार केही पनि छैन। तर कतिपय मान्छेले कति साह्रो केटाहरू भेट्दै हिँडे कि भनेर कमेन्ट गरेको देखिन्छ। मान्छे हो, मान्छे भइसकेपछि कहिले दाजुभाइ भेटिन्छ भने, कहिले साथी भेटिन्छ भने, कहिले माइतीहरू पर्ने भेटिन्छ। त्यस कारणले गर्दा नराम्रो कमेन्ट नगर्नुहोस्। तर साँच्चीकै अहिले लभ परिरहेको छ मिस्टर तामाङसँग दर्शकबिन। मिस्टर तामाङसँगको प्रेम भनेको अब छोटो समयमा झ्याङ्गिँदै गएको छ भने यो प्रेम सम्बन्ध विवाहमा परिणत हुने कन्फर्म हो। त्यस कारणले गर्दा अहिले साँच्चीकै एकदम सही पात्र भेटेको जस्तो मलाई चाहिँ अनुभव भएको छ दर्शकबिन। तपाईँहरूलाई कस्तो लाग्छ? सुजलिङ राइनीले यतिको मान्छे छोडिन् भने उनलाई पाप लाग्छ, तर छोड्ने त कुरै छैन जस्तो लाग्यो। र मिस्टर तामाङले पनि सिजलिङ राइनी जतिको पाउन फेरि गाह्रो पनि छ दर्शकबिन। कतिपय साथीहरूले कमेन्टमा जात मिल्दैन, जातै नमिलेपछि के हुन्छ भनिराख्नु भएको छ। अहिलेको जमानामा जातभातको कुरा हुँदैन दर्शकबिन। मन मिलिसकेपछि विवाह हुन्छ, विवाह भइसकेपछि बच्चा बच्ची, बच्चा बच्ची भएपछि आफन्त, त्यस पछाडि जीवन त्यसै नै चल्छ। मन मिल्नु पर्यो सबैभन्दा ठुलो कुरा। सबैको मनमा बस्न सफल भएकी सुजलिङ राइनीलाई सबैजनाले शुभकामना दिनुहोस्। उहाँहरूको यो प्रेम कहानी झाँगेर अब परिवार परिवार हुँदै छोराछोरीसम्म भएको तपाईँ हामीले युट्युबमा देख्न पाऊँ, यस्तै यस्तै राम्रा राम्रा जोडीहरूलाई आशीर्वाद दिनुपर्छ दर्शकबिन। कतिपय साथीहरूलाई नयाँ लाग्न सक्छ, तर सिजुलिङ राइनी भनेको सामाजिक सञ्जालमा एकदमै प्यारी, सबैकी प्यारी, सबैको मनमा बस्न सफल भएकी, सङ्लो मन भएकी एउटा नेपालकी चेली हुन्। किनकि उनको मनमा कुनै खोट छैन, एकदम सफा मन भएकी छिन् भने उनकी मम्मीले सानैदेखि दुःख गरेर एक्लै हुर्काएकी एक छोरी हुन्। बिचराले सानो बुवाको पनि धेरै नै माया पाएकी छिन्, तर अहिले उनको सानो बुवा भन्ने कुरा कतिपयलाई साथ थाहा छैन दर्शकबिन। उनको सानो बुवा हुन्, तर पनि उनले आफ्नै बुवालाई भन्दा बढी माया गरेकी छिन्। त्यस कारणले गर्दा विगतमा जे जसो भए पनि, जस्तो भए पनि सिजुलिङ राइनीलाई आफ्नो आमाले राम्रो शिक्षा दीक्षा र राम्रो संस्कार दिएर हुर्काएकी छिन् भन्ने कुरो यो भिडियोबाट प्रष्ट हुन्छ उनलाई हेरेपछि दर्शकबिन। कान्छो बुवाले पनि उनलाई धेरै नै माया गर्ने र उनले कान्छो बुवा भनेर लामो समयसम्म नचिनाए पनि एक साल अगाडि आफ्नो कान्छो बुबा भएको उनले जानकारी गराएकी छिन् भने उनकी एउटी मोटी मोटी एकदमै प्यारी बहिनी पनि छिन् दर्शकबिन। यो परिवारलाई दिनरात म भिडियोमा डेली हेर्ने गर्छु, उनको भिडियो हेरिएन भने निन्द्रै लाग्दैन। त्यस कारणले गर्दा आज मैले भिडियो बनाएको छु सिजुलिङ राइनीको बारेमा दर्शकबिन। मिस्टर तामाङ पनि साह्रै नै बुझ्ने र साह्रै नै एकदमै रमाइला छन् जस्तो लाग्छ। यतिको रमाइलो जोडी चाहिँ छुट्नु हुँदैन है भन्ने हेतुका साथ मैले पनि सबैजनाले शुभकामना दिनुहोस् भनेर भिडियो बनाएको हो। त्यस्तो नराम्रो सोच विचार केही पनि छैन दर्शकबिन। तपाईँहरूले यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई म मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध पनि गर्दछु। किनकि यस्ता प्यारा प्यारा चेलीबेटी र यस्ता प्यारा प्यारा भाइ बहिनीहरूको बारेमा हामीले सबैले धन्यवाद र उनीहरूलाई आशीर्वाद दिनुपर्छ। उनीहरूको जोडी कहिले पनि नफुटोस् है भन्ने सोच विचारले गर्दाखेरि भन्ने हेतुका साथ मैले यो भ्लग बनाएको। सिजुलिङ राइनीले हेर्दैछिन् भने पनि तिमी सबैकी प्यारी बहिनी, एकदमै महान चेली छौ। त्यस कारणले गर्दा मैले भिडियो बनाएको। मैले तिम्रो सुरुदेखि नै बहिनी भिडियो हेरिराख्थेँ, किनकि तिमीले बनाएका भिडियो एकदम राम्रो छ भने अहिले म तिम्रो घरमा आउनु पर्यो भने कसैलाई नसोधी आउन सक्छु। त्यस कारणले गर्दा मैले आज प्यारी बहिनीको बारेमा भिडियो बनाएको छु। सबैले यस्तो प्यारी बहिनीलाई अझै पनि शुभकामना दिनुहोला। हवस् त, बाई बाई।